यो भुइँमा झरेको खिच्नु न, यो त एउटा उनी छ त नमुने, के भोइस ओभर गर्दै हिँड्नु यसरी झरेको छ भनेर। ओहो के छ?
नमस्कार। यहाँ इन्जिनियरलाई ल्याउनु पऱ्यो नि दाजु।
पर्यो पर्यो तपाईँ।
म होइन, मेरो
ए ल ल ओके।
ल है दाजु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी भ्रिकुटी मण्डपनिर छौँ। यो भ्रिकुटी मण्डपको विश्व भाषा क्याम्पस अगाडि यतिखेर उभिएका छौँ। यतिखेर पार्टीमा विभिन्न किसिमका सङ्घर्ष गर्दै गर्दा सङ्घर्षमा पार्टीहरूको आफ्नो आफ्नो प्रचार प्रसार हुँदैछ। प्रतिनिधिहरूलाई जिताउने अभियानमा सबैजना एकदमै लागि परेको अवस्था देखिन्छ। हामी देख्दैछौँ साथीहरू, पक्कै पनि अत्याधिक भिड लागेको अवस्था छ यतिखेर।
हस् हस्, thank you.
प्रचारको लागि एकदमै यहाँबाट चाहिँ तलसम्म, तलबाट माथिसम्म एकदमै गर्नेको पुरै चाहिँ जमघट भइरहेको छ। हामी देख्न सक्छौँ प्रचारका सामग्रीहरू एकदमै यहाँनिर चाहिँ भिजिटिङ कार्डहरू, पार्टीका विभिन्न किसिमका पर्चाहरू प्रशस्त मात्रामा छरिएको अवस्थामा छ यतिखेर।
ल ल गरिहाल न।
र यहाँ नेताहरूको चाहिँ सबैको आफ्नो आफ्नो बुथबाट भोट माग्ने क्रम एकदमै जारी भएको अवस्था हो यतिखेर। लगभग नेपाल पुलिस क्लबको अगाडि यतिखेर उभिएको छु। दर्शकबिन, हेर्दै गर्नुहोला, यहाँनिर प्रचारको सामग्रीहरू एकदमै व्यापक मात्रामा ठुल्ठुलो अङ्कित ठाउँहरूमा राखिएको अवस्था छ यतिखेर।
ल
प्रचारको फन्डाहरू एकदमै भिन्न भिन्न हामी देख्न सक्छौँ। माहौल यतिखेर एकदमै चुनावमय भएको अवस्था छ यतिखेर।
अब यस्तै छ यो पटक। अब अर्को छ।
पुण्य दाई यतिखेर हुनुहुन्छ इन्टरभ्यू लिनको लागि।
दादा ल अब बल्ल दाजु नमस्ते।
नमस्ते नमस्ते।
जसरी अब नेकपा एमालेको 11औँ महाधिवेशन अस्तिदेखि सुरु भयो, सल्लाहगारीमा त्यत्रो भव्य कार्यकर्ताहरूलाई उहाँले युवा पुस्ताहरूलाई, जो विशेष त अहिले जेनजी भनेर परिचित हुन्छ, जेनजी पुस्ताहरूलाई पार्टीभित्र आगमन पनि भयो र अहिले यहाँ महाधिवेशन चलिरहेको छ। तपाईँ पनि यहाँ उपस्थित हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ नेकपा एमालेको अधिवेशन? विशेष
देशको प्रमुख लोकतान्त्रिक दलले लोकतन्त्रको नर्म्स एन्ड भ्यालुजमा रहेर प्रत्येक 5 वर्षमा आफ्नो महाधिवेशन सम्पन्न गर्नुपर्छ र त्यसले एउटा फ्रेस नीति कार्यक्रम ल्याएर फ्रेस नेतृत्व पनि चयन गर्छ र त्यो लोकतान्त्रिक विधि अन्तर्गत अपडेट हुनको लागि नेकपा एमाले केही महिना अगाडि नै हुनसक्छ यो महाधिवेशन चैतसम्म पनि सर्न सक्थ्यो, तर यो चेन्जिङ मोमेन्ट र विशेष परिस्थितिको कारण र यो हुनै नसक्ने चुनावको घोषणा गरिएको छ, त्यसलाई मध्यनजर राखेर नेकपा एमाले अहिले महाधिवेशन गर्नु यो आवश्यकता पनि होला, बाध्यता पनि होला। अब महाधिवेशनको मूल अनुष्ठानमा अब अवस्था गइसकेको छ। भन्नुको मतलब महाधिवेशनको आत्मा प्राण भनेको नेतृत्व चयन हो। अब केही बेर नै तपाईँले यो मसँग इन्टरभ्यू गरेर 2 घन्टा पछि नै सम्भवतः नेतृत्वको लागि भोटिङ हुँदैछ। पदाधिकारीदेखि अध्यक्ष, महासचिव, उपाध्यक्ष, उपमहासचिव, सचिव, केन्द्रीय कमिटी सहितको एउटा सिङ्गो प्यानलको लागि नै यो निर्वाचन हुन्छ र त्यसले यसपटक केही आश्चर्यजनक नतिजाहरू पनि निकाल्न सक्ने पूर्वानुमान गरिएको छ। खास गरी भन्ने हो भने
को नेतृत्व परिवर्तन गर्नुपर्छ भनेपछि
तपाईँले देख्नु भएको छ नि, यहाँ असिना परेछ र यो कागजहरू छ। वास्तवमा हामी 21औं शताब्दीमा यति धेरै कागज लिएर हिँड्ने कि यसलाई डिजिटलाइज गर्ने भन्ने एउटा बहस पनि अब छेड्नुपर्छ मलाई जहाँसम्म लाग्छ। र यो कुनै संसदीय चुनावभन्दा कम छैन। आफ्नो पक्षको आफ्नो लबीका केन्द्रीय सदस्य पदाधिकारी चुन्नको लागि यहाँ देखिरहनु भएको छ, यो महेशजीको पक्षमा नाराबाजी हुँदैछ। यो एउटा प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रिया हो। यो भित्र छिरिसकेपछि, प्रतिस्पर्धाको रिङमा छिरिसकेपछि हार जित त स्वाभाविक हो, त्यसलाई स्वीकार्नुपर्छ। अब यहाँ धाँधलीको कुनै गुन्जाइस छैन, किनभने भोटिङ मेसिन छ।
अहिले जसरी नेतृत्व परिवर्तनको आवाज पनि उठिरहेको छ के, अब केपी शर्मा ओलीले नेतृत्व छोडेर होइन अब नयाँ पुस्ता आउनुपर्छ, जबकि युवा पुस्ताले यो नेकपा एमाले हाँक्नुपर्छ भन्ने आवाज
अब यो हलमा रहेका करिब करिब 2300 प्रतिनिधिले त्यो कुरोको फैसला गर्नेछन्। ती प्रतिनिधि अहिले न्यायाधीशको भूमिकामा छन्। नेतृत्व पुस्तान्तरण हस्तान्तरण गर्ने कि एज it is राख्ने कि अथवा संस्थापन भनिएको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूद्वारा अगाडि सारिएको प्यानललाई जस्ताको तस्तै अनुमोदन गर्ने कि त्यसमा केही हेरफेर गर्ने कि अथवा अर्को ईश्वर पोखरेल कमरेडले नेतृत्व गरेको प्यानललाई विश्वास दिने भन्ने कुरोको जाँच आजै हुन्छ र नतिजा सम्भवतः आज मध्यरातसम्म आउनेछ। हद से हद भए भोलि बिहानसम्म त अवश्य पनि नतिजा आउँछ। मुटु
तपाईँको नजरमा नि भाइ चेन्ज हुनुपर्छ या संस्थापक अध्यक्ष केपी शर्मा ओली नै नेतृत्व गर्नुपर्छ?
यो म तपाईँलाई एउटा कुरो भन्छु क्या, लियोनार्डो डिक्याप्रियोले एक्टिङ गरेको एउटा फिल्म छ टाइटेनिक। टाइटेनिक वास्तवमा त्यो रियल कहानी पनि हो। टाइटेनिक भन्ने संसारको सबभन्दा ठुलो जहाज जब एटलान्टिक ओसनमा अगाडि बढिरहेको थियो, थाहा थिएन कहाँनिर आइसबर्ग छ र कहाँ ठोकिन्छ। त्यसकारण यो महाधिवेशन भन्ने कुरो एउटा रहस्यकै कुरा हो। कसैको मनमा कोही पस्न सक्दैन, कसैले लाछाप लगाएको छैन। अब यत्रो महाधिवेशन प्रतिनिधि जो सार्वभौम छन् उनीहरूले आफ्नो मताधिकार प्रयोग गर्छन्। अब म एउटा बबुरोले के भनौँ, मैले भनेर केही हुँदैन, मैले चेन्ज गर्न सक्दिनँ, मैले आवाज उठाउने होला होइन, त्यसकारण होइन त्यो त सुनवाई भएरै युवा क्लस्टर पनि राखिया होला होइन।
जेनजी पुस्ताहरूको माग चाहिँ के छ भने
त्यसैले मलाई जहाँसम्म लाग्छ नतिजा सबैले सोचे अनुरूप आउँछ भन्ने पनि छैन,
जसरी तपाईँले अघि मैले प्रश्न गरिरहँदा तपाईँको उत्तरमा यो अहिलेको सरकारले चुनाव गर्न सक्छ या सक्दैन भन्ने कुराहरू पनि उठाउनु भयो कि के लाग्छ तपाईँको?
सक्दैन। अब यो जेठो छोरोको लाइसेन्स दिएको छ नि सरकारले, अब जेठो छोरोको भ्यालु बढ्यो। जेठो छोरोको तपाईँले इन्टरभ्यू हेर्नु भएन, त्यो मानिसको कुनै हैसियत छैन सुदन गुरुङको फायर साइडमा गएर इन्टरभ्यू दिने, तर उनले फुकाफाल के भनिरहेछ भने सम्भवतः सुशीला कार्कीले भन्न नमिल्ने कुरो उसको मुखबाट आइरहेछ। चुनाव हुन दिँदैनौ भन्छ उसले, चुनाव हुन दिँदैनौ भन्नेलाई जेठो छोरो किन बनाइरहेछन् सुशीला कार्कीले? यसबाट बुझ्नुपर्छ कि सुशीला कार्की आफ्नो सत्ताको आयु लम्ब्याउनको लागि मरिहत्ते गर्न लागेका छिन् र उनले जे कुरो बोल्न मिल्दैन, जे कुरो अराजकतापूर्ण हो त्यो गराउने र भनाउने चाहिँ सुदन एन्ड कम्पनीबाट हो भन्ने बुझ्नुपर्छ। त्यसैले अब नेकपा एमाले लगायतका लोकतान्त्रिक दलहरू त चुनाव फेस गर्न तयार छन्, चुनावबाट भाग्ने कुरो त आएन नि त।
होइन, कस्तो कस्तो जमानतै जफत हुने पार्टीले त यसपटक हामी के हो बहुमतमै पुग्छौँ कि क्या हो भनिरहेछ होइन, हामी नै जित्छौँ भन्ने झुटो आत्मविश्वास पालिरहेछ भने एमाले, काङ्ग्रेस लगायतका प्रमुख मूलधारका दलहरू चुनावबाट स्किप गर्ने भन्ने कुरै आउँदैन।
एउटा लोकतान्त्रिक पार्टी
चुनाव भयो भने डेफिनेटली हिस्सा लिने र बहुमत ल्याउने प्रयत्न गर्नुपर्छ।
अब अधिकांशको प्रश्न पनि होइन, कतिपय ठाउँमा एउटा अभिव्यक्ति पनि देखिन्छ कि अबको अन्तरिम सरकार पछिको प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्छ भन्ने कुरा नि उठ्छ कि कता?
र सार्वभौम संसदले भोलि बस्ने, मानौ अब संसद पुनर्स्थापना भयो भने के गर्ने? What is to be done? लेनिनले भन्नुभएको छ नि, 2 step backward 1 step forward। कहिलेकाहीँ दुई कदम पछाडि पनि हट्नुपर्छ एक कदम अगाडि जानको लागि। त्यस कारणले तपाईँलाई यति भनौँ, everything is possible, nothing is impossible। जे पनि हुन सक्छ होइन, किन इम्पोसिबल?
पोसिबल छैन,
संसद पुनर्स्थापना पनि हुन सक्ने हो, तर संसद पुनर्स्थापना हुन सहज ढङ्गले चुनावी सरकारको नेतृत्व काङ्ग्रेस, त्यसमा पनि स्पेसली शेरबहादुरजीले गर्ने भन्ने एक खालको जेन्टलम्यान एग्रिमेन्ट होला। अब काङ्ग्रेस जनले शेरबहादुरजीको नेतृत्व स्वीकारेन, बरु यता एमालेबाटै होस् भन्ने भयो भने जेनजी सहित ल्याएर अन्तरिम संसद बनाउनु पर्ला, अलिकति संविधान संशोधन पनि गर्नु पर्ला, नयाँ तरिकाले जानु पर्ला, अथवा पार्लियामेन्ट बाहिरको मान्छेलाई पनि राख्न सकिने भनेर श्रीमान कल्याण श्रेष्ठलाई पनि यसो मिठाई बाँडिएको होला। यो विभिन्न सम्भावना हुन्छ। राजनीति भने अनन्त सम्भावनाको खेल हो। त्यो तपाईँहरू जस्तै भाइ हुनुहुन्छ जगदीश खरेल, होइन, हाम्रै गल्लीमा समोसा खाएको भाइ हो, न कुनै विशिष्ट क्षमता, न आउटस्ट्यान्डिङ, न कुनै त्यस्तो एक्स्ट्रा अर्डिनरी जिनियस। हेर्नु त तालुमा आलु फल्यो, अर्को माधव चौलागाई भन्ने हुनुहुन्छ। साधारण साधारण मान्छे जसको नाम पनि सुनेको थिएन सोसाइटीले, मन्त्री हुने उनीहरूको योग्यता के हो? कोही बारदारा फाउन्डेसनमा होला, कोही समता फाउन्डेसनमा होला, एकाध मान्छे बाहेक कोही पनि क्वालिफाइड छैन भन्ने त देखियो। त्यस कारणले देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढ्ने हो भने दलको विकल्प छैन, दलको विकल्प दलै हो, होइन। त्यसैले या त चुनावको प्रक्रिया या संसद पुनर्स्थापनाबाट दलकै हातमा नेतृत्व आउँछ।
ढिलो चाँडोको मात्र कुरा।
होइन, यो कुरा त निश्चित छ, फागुन 21बाट 22 त यो सरकारले देख्नु हुँदैन, किनभने हुनसक्छ टेक्निकली चुनाव गराउने नै भयो एकछिनको लागि भने फागुन 23 24 कतिसम्म निर्वाचन सम्पन्न नभएसम्म बस्ला। तर तपाईँ एउटा परिकल्पना गर्नुहोस्, के स्थिति सहज हुन्छ? के फागुन 21 चुनाव नगरेर यिनीहरू 58 साल दोहोऱ्याउन चाहन्छन्? यिनीहरूको कुत्सित मनसाय त्यो छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू यही चाहन्छन् कि मूलधारका दलहरू खरानी हुन्। यो कदापि सम्भव छैन। र तपाईँलाई मैले भनिहालौँ कि कसैले सपना देख्न सक्छ, लाटो कसैले जसरी दिउँसै सपना देख्छ, त्यसै गरी हामी पनि ढुक्कैसँग अब नयाँ तरिकाले जान्छौँ। अब त टिकै लगाएर मन्त्री होइन रहेछ, प्रधानमन्त्री होइन रहेछ भन्ने पनि होला नि। ए बाबा, म एउटा कुरो भन्छु, तपाईँ र हाम्रो लागि प्राइम मिनिस्टर हुन जुन कम्फर्ट जोन छ नि, त्यति पनि सुशीला कार्कीलाई छैन। हामीले हाम्रो कन्स्टिट्युसनमा गएर हेर्नु पर्यो। हाम्रो कन्स्टिट्युसनमा स्पष्ट रूपमा हाम्रो संविधानमा के छ भने प्रधान न्यायाधीश जस्तो सम्माननीय पदमा पुगिसकेका व्यक्ति राष्ट्रिय मानवाधिकार आयोग बाहेक कहीँ पनि जान स्वतन्त्र छैन। संविधानको धारा 169 हेर्नुहोस्, 180 हेर्नुहोस्, प्रतिनिधि सभामा बहुमत साबित नगरेको दलले विश्वास नगरेको व्यक्ति नन पार्लियामेन्टेरियन कसरी प्राइम मिनिस्टर हुन सक्छ? कि त संविधान संशोधन गर्नु पर्यो, त्यसको लागि 2/3 चाहिएला। उहाँहरूको म्यान्डेट के हो भन्नाले बालन शाहले त उयो फ्याउराले अङ्गुर अमिलोको नीति अप्नाइहाले।
उहाँहरूको म्यान्डेट अर्को झन् चुनाव नै उहाँहरूको म्यान्डेट
जब उनीहरूले नक्कली जेनजी तयार गरेर 50-60 हजारको बिचमा आफ्नो नाम नम्बर 1 मा बालनले दर्ज गराए, देशी विदेशी शक्ति केन्द्रले तिमी त भाइ केटाकेटी नै छौ, केटाकेटी आयो गुलेली चला मट्याङ्ग्राको सत्यानाश होला, अब उपसचिव ठुलो कि सहसचिव ठुलो थाहा नपाउने मान्छे भोराभोरी लिएर म मन्त्रीमण्डल बनाउन सकिँदैन, जे जस्तो भए पनि होइन, अब मासुको थुप्रै भए पनि हिँड्न नसक्ने भए पनि सुशीला कार्की नै प्रधान न्यायाधीश भइसकेकी आमै हुन्, उनीलाई मान भनेपछि यिनले नपाएको प्रधानमन्त्री मैले त्याग गरेँ भन्ने हाउडे गफ लगाए भएको थियो होइन। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो एउटा विलक्षण घटना हो। अब यो घटना दोहोरिँदैन र अब फेरि पनि हिंसा, आगजनी, तोडफोड आदि इत्यादिको दण्डहीनता कायम रह्यो भने यो देशले भरमार दुःख पाउँछ। त्यही भएर बुद्धम शरणम गच्छामि भन्छ नि, बुद्धवादी तरिकाले, हामी मार्क्सवादी भए पनि बुद्धवादी तरिकाले सोच्नुपर्छ, शान्ति स्थिरता विकासमा जानुपर्छ र सुशीला कार्कीको तालुमा आलु फरेको हो र यो संविधान पल्टाउने हो भने यो सरकार पुङ्गो पुच्छरको, यो सरकारको न जिली छ न गाँठी छ, यो सरकार टेक्ने ठाउँ छैन, यो पिँध बिनाको लोटा हो, यसको संवैधानिक जग नभएको हुनाले यो सरकारलाई अदालतले विदिन 1 डे यसलाई फायर गर्छ। मलाई थाहा छ, जब बहस हुन्छ एक दिन त सुनवान श्रीमानहरूले, दोस्रो दिन यिनीहरूले आदेश दिन्छन् र यो सरकार गैर संवैधानिक भनेर यसको औचित्यता समाप्त गरिदिन्छ।
जसरी अबको केही समयपछि जो अहिले एमालेको महाधिवेशन चलिरहेको छ, केही समयपछि टुङ्गो लाग्छ भन्नुभएको छ, तपाईँले कसले देख्न चाहनुहुन्छ?
टुङ्गो लाग्छ होइन। पृथ्वीमा कुनै पनि चिजहरू स्थिर हुँदैन क्या। आज कति गते हो? पुस 1 गते हो। 2082 साल पुस 1 गते इतिहासमा केवल एक दिन आउँछ। भोलि त पुस 2 गते भइसक्छ। समय कहीँ अडिँदैन। पुस 2 गतेको क्यालेन्डरमा भोलिको सूर्योदयसँगै त्यो कोहीले मिठाई बाँड्लान्, कोही रुवावासी गर्लान्, कोही यस्तै हो राजनीति भन्लान्, कोही डिप्रेसनमा जालान्, कोही डिस्को क्लब जालान्, होइन? आफ्नो हुन्छ नि त, जितबाजी गर्नेहरू अलिक खुसी होलान्, कोही ताईको फोरौला जस्तो फुर्रुक फुर्रुक जुरुक जुरुक जिन्दगीमा के अब कुन्नी के पाए कुन्नी के जातिले बोक्रैसित चबाए जस्तो पनि होला, होइन? तर कुरा के हो भने 2 गते त भाग्य र भविष्य फैसला हुन्छ। आजको रात कुर्नु पर्यो तपाईँले। प्रतीक्षाको फल कोही बेला मिठो होला, कोही बेला निम जस्तै तितो होला। हार्नेले धैर्यता गर्नु पर्यो, जित्नेले अझ बढी गम्भीर हुनु पर्यो। त्यसकारण
अब अन्तिममा अहिलेको जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई के शुभकामना सन्देश दिन चाहनुहुन्छ?
होइन, प्रतिनिधि भनेको स्वयं या केन्द्रीय सदस्य पार्टी पदाधिकारी हुन योग्य हुनुहुन्छ। उहाँहरूको विवेकमा हामीले भर गर्नुपर्छ, विश्वास गर्नुपर्छ। उहाँहरू भोलिको सांसद पनि हो, मन्त्री हो, प्रधानमन्त्री हो, देश चलाउने व्यक्ति हो, पार्टीको पदाधिकारी हो। त्यसकारण हरेक प्रतिनिधिहरू आफैमा नेतृत्व हो। त्यसैले त्यो नेतृत्वले पनि अर्को नेतृत्व छान्ने हुनाले भोलिको नेतृत्व उहाँहरू हो, होइन? त्यसकारण उहाँहरूको विवेकको मतदान गर्नुहोला। अब प्रभाव र दबाब त उहाँहरूले महसुस गर्नुहुन्न, मलाई यही लाग्छ।
हस्, धन्यवाद।
Thank you. के छ हालखबर? अब यति भयो यसो म हिँडेको देखाउनु यताउता एक चरण यता। के छ हालखबर? ठिक छ, गुड लक।
हजुरको भूमिका यो
ल ठिक छ। ओहो ओहो हो, के छ हालखबर? ठिक छ, ठिक छ, हजुर धन्यवाद, thank you.
फोटो खिचाले पनि हुने थियो।
ल ल, ओहो कम्प्लिट। के छ? ठिक छ, ल।
मिडिया कर्मीहरूको यतिखेर एकदमै
हामी सबै हो।
सबैतिर व्यस्त छन्।
अनि तपाईँ नआउने, सेल्फीमा आउनु न, सेल्फीमा मलाई बिचमा राख्नु, ल सेल्फी गर।
दर्शकबिन यतिखेर ल एक मजाले गीत गाइराख्नु भएको छ। चुनावको प्रचार प्रसार शैली
अहिले अलि धमिलो आयो, यताबाट गर्नु यस्ता यस्तै हो। अब अँध्यारो भयो है त। ल thank you. Okay, ल यता यो गेट चाहिँ देखाउ न, गेट,
प्रत्यक्ष देख्दै हुनुहुन्छ। यतिखेर एकदमै 11औं राष्ट्रिय महाधिवेशनको गेट भव्य सभ्य बनाएको छ। यो हेर्दै आकर्षक देखिने खालको गेट तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो गेट आउने गरी नि त एउटा
ल पुण्य दाई, माहौल के छ?
माहौल एकदम राम्रो छ, तातिरहेको छ।
के छ? घर जान मन लागेको छैन तपाईँलाई?
अब यस्तो रौनकमा कहाँ जान मन लाग्नु?
चुनावको टुङ्गो लागेपछि मात्रै जाने विचार गर्नु भएको छ?
ल हो हो हो, ल ठिक छ।
दर्शकबिन एकदमै घुइँचो छ यहाँ चाहिँ, पैताला सार्न पनि एकदमै गाह्रो भएको स्थिति छ यतिखेर। सबैजना प्रतिनिधिहरू आफ्नो आफ्नो गुटमा चाहिँ एकदमै भोट माग्न व्यस्त देखिएको छ। सम्भवतः आज बेलुकासम्ममा यो भिडले एक किसिमको नेतृत्व नयाँ चयन गर्ने कुरामा दुई मत छैन। पक्कै पनि एकदमै यहाँ मिडियाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको स्थिति छ यतिखेर।
ओहो, के छ भाइहरू? ठिक छ। हो ल, thank you.
केसी दाइ मिन भवनको ठुलो फ्यान हो अछामको।
हो ल ल, thank you. हो ठिक छ ल है, बेस्ट अफ लक।
र अत्याधिक भिड छ यतिखेर दर्शकबिन साथीहरू, हामीले देख्न सक्छौँ। हामी यतिखेर राष्ट्रिय सभागृहभन्दा अगाडिपट्टि आइसकेका छौँ। यहाँनिर चाहिँ विशेष गेट बनाइएको छ नेकपा एमाले ऐतिहासिक 11औँ राष्ट्रिय महाधिवेशनको। तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ, यहाँनिर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ अगाडि।
हो के छ? नमस्ते नमस्ते। ए शुभ नाम के?
बहिनी।
ए हो, ठिक छ,
सकेसम्म स्थलगत रूपमा मैले सम्पूर्ण भिडियोहरूलाई क्याप्चर गर्ने प्रयास गरेको छु यतिखेर।
मेरो ठिक छ। ओहो के छ?
यहाँनिर जानेर पुरुष महिलाको दुईटा लाइन बनाएर भित्र छिर्ने क्रम भइरहेको छ।
तपाईँ
अत्यन्त एकदमै सेक्युरिटी टाइट गरेको अवस्था छ यतिखेर।
त्यहाँ होला त्यस्तो भए
अनि प्रचार प्रसारको कार्यक्रम पनि एकदम तीव्र हिसाबमा प्रचार प्रसार गर्ने काम यतिखेर भइरहेको छ। साथीहरू एकदमै
छलफल गर्नु हुँदैन, विभिन्न गर्ने के छ?
भेटलाई एकदमै छिचोल्न गाह्रो भएको स्थिति छ यतिखेर।
ओहो के छ कम्प्लिट?
विभिन्न जिल्लाको प्रतिनिधिहरू सबैजना यतिखेर चाहिँ चुनावी माहौलमा, प्रति महाधिवेशनको माहौलमा यतिखेर होमिएको अवस्था छ यतिखेर।
ल तपाईँलाई शुभकामना छ है, बधाई छ तपाईँ।
सम्भवतः मिडियाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको हामी देख्न सक्छौँ। यहाँनिर कुम्भ मेलाको झलक दिने खालको एक किसिमको माहौल बनेको छ यतिखेर। हामी सकेसम्म सबै भिडियोहरू कैद गर्ने प्रयास गरिरहेको छौँ। प्रचारको शैलीहरू भिन्न भिन्न हामी देख्न सक्छौँ यहाँनिर।
जाउँ ल, अब रिटर्न ब्याक हुने। ल ओहो, अनि के छ? जाने होइन कतिखेर? जाऊ चिया खाऊ, जाऊ हिँड्नु। अब उहाँ भेटेपछि चिया खाने, अस्ति छुट्या छ। ल ओहो ठिक छ कम्प्लिट। एकदम होइन यस्तै हो।
बिस्तारै अँध्यारो हुने क्रम जारी छ यतिखेर।
ल हो नि, हो thank you.
तैपनि कसैलाई पनि फिल भएको छैन कि यहाँ अँध्यारो हुँदैछ। व्यस्त छन् सबैजना प्रतिनिधिहरू, आफ्नो आफ्नो प्रतिनिधिहरू छन्नको लागि एकदमै व्यस्त भएको स्थिति छ यतिखेर।
हजुर जाऊ जाऊ जाऊ, अब जाने, अब घरै जाने,
देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम भिन्न भिन्न नसुनेका नाराहरू सुन्न पाउनु भएको छ यतिखेर।
अब अल्मलिनु हुँदैन।
नारा बडो रोचक रोचक किसिमको नाराहरू यतिखेर घन्काइरहेको स्थिति छ।
अब यो एउटा कुरो नि, यो तासको पत्ता सर यो पोस्टर बिछ्याएर यहाँ नारा लगाएर के गर्ने? प्रतिनिधि सबै भित्र छन्, त्यो सबै नाटक नौटङ्की।
चुनावी माहौल एकदम तातिएको अवस्था छ यतिखेर। दर्शकबिन हामी देख्न सक्छौँ प्रचारका सामग्रीहरू अत्यन्त छरपष्ट हिसाबले फालेको देख्न सक्छौँ।
माहौल यहाँको होइन, महाधिवेशन छ भन्ने एउटा आवाज छ।
यो पनि प्रचारको एउटा विधि हुन सक्छ।
ओहो अभिवादन, नमस्कार, ठिक छ। ल
विभिन्न जिल्लाका प्रतिनिधिहरू यतिखेर साङ्गठनिक हुने
खै शङ्करको त पासा पल्टाइदिन्छन् कि क्या हो सुरेन्द्र प्यानलले? ओहो के छ?
यतिखेर नेपाल पुलिस क्लबको अगाडि यतिखेर हामी छौँ। यहाँनिर गोलबन्द रूपमा यहाँनिर चाहिँ विभिन्न किसिमका प्रचार प्रचारको सामग्रीहरू एकदमै भएको अवस्था छ।
ओहो ठिक छ एकदम। ल ल अब म भनिहाल्छु नि।
यदि मिति सारिएन भने सम्भवतः चुनाव आज छिटै नै भएर यो प्रतिनिधिको टुङ्गो लाग्ने हामी देख्न सक्छौँ।
ल अब उहाँ पनि एउटा महत्त्वपूर्ण व्यक्ति हो, केही भन्नुहोस् आज महाधिवेशन कस्तो देख्नुभयो? ल ल
ठिक छ, ठिक छ, ल हस् हस् कमरेड। देख्न सक्छौँ यतिखेर नेकपा एमालेका देशभरिका सम्पूर्ण प्रतिनिधिहरू, उम्मेदवारहरू, सम्भावित उम्मेदवारहरू यतिखेर महाधिवेशनमा होमिएको अवस्था छ। यतिखेर
केपी बाबा बडा भन्छ नि तर
यी कार्यकर्ताहरूलाई भोक पनि छैनन्, निन्द्रा पनि लागेको छैन।
बाबा सबैलाई त घात गरे मलाई पनि गरे यार।
सम्भवतः आफूले चुनेका उम्मेदवारलाई जिताउनको लागि हर सम्भव प्रयास गरिरहेको अवस्था छ यतिखेर।
यसपालि ईश्वरले मलाई लिस्टमा राखेको थिएँ, 40% उनको भने एकजना पनि ईश्वरको हालेन, एक लौटी गऱ्यो 108 जना।
यी माहौल हेर्दाखेरि दर्शकबिन पक्कै पनि चुनाव एकदमै प्रतिस्पर्धा हुने हामी देख्न सक्छौँ।
ल
यसको अर्थ नेकपा एमालेमा एकदमै लोकतान्त्रिक अभ्यास भएको हामी देख्न सक्छौँ।
ओहो के छ? ठिक छ, ठिक छ, ल हो हो ल।
धेरै चुनावी माहौलले एक किसिमको राम्रो वातावरण देखाएको छ भने यतिखेर हामी हिँड्दैछौँ लगभग टुँडीखेलबाट आरआर क्याम्पस हुँदै माथि आउनेसम्म एकदमै अत्यन्त कार्यकर्ताको बाक्लो भिड यतिखेर छन्
अब यहाँ नारा लगाउनुको खासै के हो, सबभन्दा कठिन चाहिँ प्रदीप गेवाली भयो।
र सबैजना खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ।
त्यसले पाएको उपाध्यक्ष छोडेर स्टन्ट गर्यो कि आज मैले पिएनपीमा बोलिरहेको छु, त्यो मान्छे अब केही हुँदैन।
जहाँसम्म लाग्छ विभिन्न किसिमका उम्मेदवारहरू जहाँ जहाँ उठ्नु भएको छ, आफूले सपोर्ट गर्ने खालको उम्मेदवारहरूलाई जिताउनको अभियानमा
हार्यो भने ओलीले त्यसलाई सिस्नो पानीमा बोल्छ, सुरेन्द्रले जित्यो भने तेरो कारण हार्यो भनेर, जित्यो भने झन् त्यसलाई गन्दै गन्दैन, त मुलाले छोडे पनि हामीले जितिहाल्यौँ भनेर हो कि र?
पूर्ण रूपमा प्रतिनिधिहरू लागेको अवस्था छ यतिखेर।
हार्यो भने त्यसलाई सिस्नो पानीमा बोल्छ।
चुनाव यसै भन्ने स्थितिमा छैन, पक्कै पनि कुन पक्षले जित्छ भन्ने खालको अनुमान लगाउन गाह्रो छ।
बरु कृष्ण गोपालले जे गर्यो नि हिम्मतको काम गर्यो कि उनले,
चुनाव आफैमा मिस्टेरियस कुराहरू हो।
हो त्यो गर्यो नि त। राजनीतिमा आँट नगर्नेले केही गर्दैन। ल ओहो कर्ण थापा, तेरी म त साथमै छु नि। ल कहाँ राख्नुभयो बाइक? उहाँको पनि उतै छ। के ऊ कलेज अगाडि? कलेज अगाडि?
भृकुटी मण्डप आसपास एरियामा सबै ठाउँहरूमा लगभग लगभग कार्यकर्ताले भरिएको स्थिति छ।
ए कमरेड के छ? हो अनि तपाईँको के छ साधन?
साथीहरू, यतिखेर हरेक होटलहरू, यहाँका सम्पूर्ण पसलहरू कहीँ पनि खाली बाँकी छैनन्।
हो प्रतिनिधि हो? ए कसको?
अत्यन्त एकदमै भिडभाडले भरिएको छ।
ए शेरबहादुरजीको प्रतिनिधि हो?
सवारी साधनहरू पार्किङ गर्न एकदमै अप्ठ्यारो भएको स्थिति छ यतिखेर।
ए खुल्लामा उठ्या होइन शेरबहादुरजी? के जनजातिमा? खुल्लामा हो।
र यी
ओहो अभिवादन है, नमस्ते। ल ल ल ल ल अब अरूलाई
दिन ढल्किँदै गर्दा पनि कार्यकर्ताको जुझारु किसिमको प्रचार भने रोकिएको अवस्था छैन यतिखेर।
हाम्रो क्षेत्रबाट
ल
कि पुण्य कमरेड हुने कि ज्योति
पक्कै पनि यहाँका गल्ली गल्लीहरू सबैजना बलिरहेको स्थिति छ यतिखेर, जागरुक भएको स्थिति।
हो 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 तपाईँ उठ्नु भने म सहयोग गरिहाल्छु नि। हो हामी एक हौ, हो तपाईँ र म मात्रै उ गरौँ ल।
दिनु पर्यो। पुण्य कमरेड म एक के हुन्छ कसले जित्छ भनिदिनु पर्यो।
तपाईँ उठे पनि हुन्छ।
अब
अब एउटा पद भए पो कसले जित्छ
अध्यक्ष कसले जित्छ भनिदिनु पर्यो।
त्यो चाहिँ महाधिवेशनका सार्वभौम प्रतिनिधिले तय गर्छन्।
सक्दो तपाईँहरूलाई हामीले यहाँको लाइभ देखाउने स्थिति
यो अहिले यसले जित्छ भन्नु यति जोखिमपूर्ण छ कि भोलि उठ्दाखेरि पार्टी सदस्य चाहिँ उड्ला भन्ने डर हुन्छ।
तपाईँहरूलाई देखाइरहेको छु यतिखेर। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ।
अब फलाना बिस्तारै चिया र चिया चाहिँ बन्छ भने खाउँ त। ल thank you. ल आउनु न त तपाईँहरू
सर, के छ कुम्भ मेला जस्तो लागिरहेछ तपाईँलाई?
आउनु। हेलो
कहिलेबाट हुनुहुन्छ तपाईँ यता?
नमस्ते है। ओ हो यार के छ?
है, अस्ति उद्घाटनदेखि हुनुहुन्छ उसो भए। आज लगभग टुङ्गिन्छ होला हो, बसाइ अझै लम्बिन्छ उसो भए।
अनि अलिकति चिनी थोरै चिनी थप्नु।
जाडोमा है खटेर बस्नु भएको छ। ल
हस् हस् एकदम चिया खाउँ।
जाउँ न।